हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। रहेछ भने चाहिँ नि यो पानी परेको बेला चाहिँ घरमा बसेर आनन्दले यसो गरेर झ्यालबाट हेर्नु चाहिँ साह्रै रमाइलो हुँदो रहेछ। र कामले कहीँ जानु पर्यो भने चाहिँ ओहो यो पानी किन परेको भन्ने जस्तो हुँदो रहेछ कि, त्यस्तो फिल हुँदो रहेछ। नपर्दा भए नि हुन्थ्यो भन्ने हुँदो रहेछ। सधैँ अफिस जानेहरूलाई कति गाह्रो हुन्छ होला। हामी घर बस्नेलाई त रमाइलो हुन्छ, पानी हेऱ्यो, यसो झ्यालबाट हेऱ्यो होइन, मिठो मिठो पकाएर खायो, हामीलाई त रमाइलो नै हुन्छ। तर त्यस्ता कतिजनाहरू पनि हुनुहुन्छ नि त अफिस जाने, अनि उहाँहरूलाई कति गाह्रो हुँदो होला आउन जान। अब कहिले छाता लिँदैन, कहिले रेनकोट हुँदैन, के हुँदैन। बाइक चलाउनेहरूलाई पनि म त्यहाँ बाहिर बसेर हेरिरहन्छु पानी परेको बेलामा, भिजेर गएको देख्दाखेरि त है कस्तो भन्ने हुन्छ कि नपर्दिएको भए नि हुन्थ्यो नि, उहाँहरूलाई कति गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अब तर ठिकै छ, अब पानी पर्ने सिजनमा पानी त परिहाल्छ। पानी परेर चाहिँ हाम्रो पछाडि पनि अलिअलि फर्सीको मुन्टाहरू त छ होइन। अब यस्तो भएको छ कि राम्रो भएको छ अहिले। अनि मैले चाहिँ टिपेर लिएर आएँ कि अहिले अब के खानु होइन, अब फर्सीको मुन्टा छ, अब साग त एक थोक खानै पर्छ भनेर चाहिँ फर्सीको मुन्टा टिपेर लिएर आएँ। अनि अब म चाहिँ फर्सीको मुन्टा केलाउँछु, इग्नोर गरिदिनु होला। कति लामो टिपी ल्याएको हेरौँ। अनि मैले चाहिँ दाल कति खानु भनेर चाहिँ होइन, अब आज चाहिँ बोडी त छैन, अनि त्यही भएर चाहिँ तामा खान मन लाग्यो भनेर हिजो राति नै केराउ भिजाएको थिएँ होइन, बुढालाई पनि मनपर्छ। अनि अब म चाहिँ अलिअलि मात्रै खान्छु, धेरै त होइन। हेर्नु त कति राम्रो फर्सीको मुन्टा भएको छ। अनि हाम्रोमा लट्टे पनि भएको छ कि, ए कस्तो राम्रो कि कलिलो लट्टे। अस्ति त अलिकति टिपेर लग्दै तल घरमा पनि, तर तल घरमा चाहिँ फेरि केटाकेटी यसो कोही खाँदैन रहेछ, बुवा र भाइ मात्रै खाँदो रहेछन्। मुन्टा मात्रै टिपेर ल्याएँ, अब केलाउँछु होइन, मलाई मिठो लाग्छ कि, धेरै पकाउँदा पनि पकाउँदिनँ, एकछिन पकाउँछु। अनि यसको यो चाहिँ के हो, खानु हुँदैन भन्छ नि, अनि यो फुल होइन, यो के कारणले हो मलाई चाहिँ थाहा छैन, तर मैले पनि सुनेको हो। म पनि यसलाई चाहिँ टुइक्क फाल्ने गर्छु कि, अब तर के हुन्छ चाहिँ थाहा छैन मलाई। त्यस्तो सुनिन्छ नि त नखानु भनेर, बा नपच्ने हो कि के हो होइन, हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। कति राम्रो के यहाँसम्म कलिलो, ल टक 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 भाँचिने कि एउटा पनि फाल्नु पर्दैन। बारीको भनेको बारीकै हो है, हजुरहरूको बारीमा पनि होला, छैन भने किनेर खानु होला, अहिलेको सिजनको मिठो हुन्छ। ल अब चाहिँ मैले यो केलाई पनि सकेँ। अब चाहिँ म चाहिँ तामाको तयारी गर्छु। हजुरहरू झर्को नमानिकन हेरिदिनु होला, माया गरिदिनु होला। पिपालाई तामा एकदमै मनपर्छ नि त, अनि त्यही भएर तामा पकाउँछु। अनि अब चाहिँ मैले तामाको लागि चाहिँ अब रेडी गर्छु म। तामालाई चाहिँ मैले यहाँ आलु, यहाँ प्याज अनि यहाँ गोलभेडा चाहिँ रेडी गरिसकेको छु। अनि मसँग चाहिँ बोडी छैन, तामा बोडी मिठो हुन्छ भनेर मसँग चाहिँ केराउ छ कि, मिठो चाहिँ तामा र बोडी हुने हो होइन, तर अब नभएपछि म चाहिँ यसैमा एडजस्ट गर्छु। दाल कति पकाएर खानु दिक्क लाग्यो कि दाल खाँदा खाँदा। आज चाहिँ यसमा तामा हालेर खाने भन्ने भइराखेको छ। अनि मैले चाहिँ यहाँ प्रेसर कुकर पनि बसालिसकेको छु। मेरो यहाँ तेल पनि तातिसकेको छ। अब चाहिँ यसमा म अलिकति मेथी फुलाउँछु। मेथी पनि कालो भइसक्न लाग्यो होइन। अनि अब यसमा चाहिँ मैले प्याज, अब यसमा चाहिँ केराउ हालिदिने। चाहिँ राम्रोसँग भुटेन भने चाहिँ कसै कसैलाई चाहिँ ठुस्स गनाउँछ होइन, मन पर्दैन। अनि त्यही भएर यसलाई चाहिँ एकछिन भुट्नुपर्छ। केराउ यतिको भइसकेपछि चाहिँ यसमा आलु हालिदिने। अब एकछिन भुटिसकेपछि यसलाई चाहिँ अलिकति अदुवा लसुनको पेस्ट छ भने पेस्ट मात्र कुटेर हालिदिनु होला।
थोरै जिरा धनियाँ हालिदिनु होला। पिरो मनपर्छ भने चाहिँ एक चम्चा क्रस पेपर, धुलो खुर्सानी। केराउ चाहिँ यतिको भएछ, मजाले पाक्ने रहेछ। अब यसमा चाहिँ मैले अलिकति तामा, यसमा चाहिँ मैले तामाको लागि कराई बसालिसकेको छु। यहाँ छ मेरो तामा चाहिँ, धेरै त हालिनँ मैले, थोरै मात्रै हालेँ। अब यसलाई चाहिँ अलिकति यहाँ पकाउने। अब यो चाहिँ भइसकेको छ। अनि अब यसमा हालिदिने, अनि थोरै पानी हालेर आफूलाई कति रस चाहिन्छ त्यही अनुसार बनाउने। ल अब चाहिँ मेरो तामा केराउ पाकिसकेको छ। यहाँ चाहिँ मेरो फर्सीको मुन्टा पाक्दैछ। यो चाहिँ मैले घिउमा पकाएको छु, हरियो खुर्सानी पड्काएर। ल अब चाहिँ रेडी भयो तामा आलु केराउ। हामीले चाहिँ खानासाना खाइवऱ्यो, मेरो कामहरू पनि सिद्धिसक्यो। अब एकछिन म युट्युब हेरेर बस्नु पऱ्यो, यसो टिकटक हेर्नु पऱ्यो नि होइन, टाइम पास हुन्छ। हजुरहरू कतिको टिकटक हेर्नुहुन्छ? म त एकदमै हेर्छु। मेरो साथी भनेको त्यही टिकटकै हो। टिकटक हेऱ्यो, बस्यो, युट्युबमा के के छ होइन। अरूभन्दा नि म त रेसिपीहरू नाक बन्द भएको, अरूभन्दा नि म त रेसिपीहरू हेर्छु होइन। अनि आज चाहिँ मैले बिहान चाहिँ एउटा रेसिपी हेरेको थिएँ कि सुजीको एकदम झटपट स्न्याक्स होइन। अब म पनि एकचोटि ट्राई गर्नु पऱ्यो भनेर चाहिँ म ट्राई गर्छु अहिले। अब त्यसको लागि चाहिँ के के चाहिन्छ, के के गर्नुपर्छ भन्ने कुरा म हजुरहरूलाई एकछिनपछि देखाउने छु। अब एकछिन त रेस्ट गर्नु पऱ्यो नि होइन। यो रेसिपी बनाउनलाई चाहिँ मैले कराई तताइसकेको छु होइन। अब यसमा चाहिँ एक चम्चा जति चाहिँ तेल हालिदिने, अनि यसमा चाहिँ थोरै जिरा अनि थोरै तोरी, थोरै जिरा हाल्ने, अनि यहाँ थोरै अदुवा लसुनको पेस्ट हालिदिने। अब यसलाई एकछिन पकाउनु पर्छ। एकछिन भुटिसकेपछि चाहिँ यसमा 2 कप पानी हालिदिने। अनि 2 कप पानी हालेपछि यसमा 1 चम्चा नुन हालेर यसलाई अलिअलि तताउने। अलिकति चिली फ्लेक्स र नुन पनि हालिदिने, छ भने, छैन भने नहाले पनि हुन्छ, अर्को धुलो खुर्सानी हालिदिए पनि हुन्छ। अब यसमा चाहिँ 1 कप जति मैले सुजी हाल्नुपर्ने हुन्छ। अघि मैले यो कपको 2 कप पानी हालेको थिएँ। अब चाहिँ यहाँ 1 कप सुजी हालिदिने। अब चाहिँ मैले यसमा सुजी हालिसकेँ। अब यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ क्यामेरा समात्न सक्दिनँ। यसलाई चाहिँ मजाले चलाउने, यसलाई चाहिँ यसरी पकाउनु पर्छ। यतिको अझै पकाउनु पर्छ, पानी सुकेको छैन। सुजी पनि मजाले पाक्छ नि त, अनि फुल्छ पनि सुजी। ल गाइज, अब यो चाहिँ भयो होइन। अनि यो चाहिँ यस्तो भयो। अहिले चाहिँ एकदमै तातो छ, अनि त्यही भएर चाहिँ मैले यसमा चाहिँ अलिअलि तेल लाएर यसरी राखिदिएको छु। अब यसको लागि चाहिँ अब यसमा आलु मिसाउनु पर्ने हुन्छ। अब म चाहिँ एक दुईवटा आलु चाहिँ बोइल गर्छु, अनि त्यसपछि म हजुरहरूसँग भेट्नेछु। ल अब चाहिँ मैले यसको लागि चाहिँ यहाँनिर आलु पनि रेडी गरिसकेको छु। आलुलाई चाहिँ यहाँ मैले यसमा हाल्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ काटेको धनियाँ, हरियो खुर्सानी सबै हाल्नुपर्ने हुन्छ होइन। र यसमा हामीले अलिकति नुन हाल्नुपर्ने हुन्छ, किनभने सुजी यहाँ मात्रै हालेको थियो, आलुमा हालेको थिएन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसमा अलिकति नुन हालिदिइसकेको छु। अब यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले अलिकति मैदा हालेको छु। मैदा हालेर मिक्स गर्नुपर्छ अलिकति। अनि मैले यहाँ कराई बसालिसकेको छु। अब यसमा चाहिँ तेल हाल्छु अनि यसमा ज्वाइँ ज्वाइँ फ्राई गर्छु। सफासँग पहिला भुइँ पुसेर होइन, यसलाई चाहिँ यसो गरेर अनि आफूलाई कत्रो साइज चाहिने हो त्यही अनुसारको अनि टकटक काट्ने हो। मैले चाहिँ यहाँ काटेर निकालिसकेको छु। अब हजुरलाई यतिको मोटो बनाउनु छ कि पातलो बनाउनु मन छ होइन, मैले चाहिँ ठिकैको बनाएको छु। अब चाहिँ यसलाई म फ्राई गरिदिन्छु होइन, कस्तो हुन्छ ट्राई हो। बिस्तारो नभए फुट्छ फेरि। फर्स्ट ट्राई हो मेरो पनि होइन। अब यसलाई चाहिँ रातो हुन्जेलसम्म पकाउने। ल गाइज, एक लट चाहिँ भइसकेको छ, क्रिस्पी क्रिस्पी। अर्को लट यहाँ हुँदैछ। बिस्तारो गर्नुपर्छ यसलाई चाहिँ। गाइज, अब चाहिँ मेरो यो चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यति मात्रै बनाएको छु, अनि पछि बनाउँछु। पहिला यो ट्राई गरौँ न कस्तो हुन्छ होइन। भरे मिठो भएन भने के हुन्छ, नुनहरू कति पुगेको छ सबै टेस्ट गर्नुपर्ने हुन्छ। हेर्दा त राम्रो देखेछ। यो चाहिँ मैले फिफालाई ल्याइदिएको छु होइन, दही पनि चाहियो अरे भनेर दही सुजीको,
आलु हालेर जस्तो के सुजी।
सुजीमा अलिकति दुईवटा मात्रै आलु हालेको के, सुजी र आलु मिक्स हो, धेरै सुजी दुईवटा आलु हो। आलु त हाल्नु परिहाल्यो नि, नभए सुजी मात्रै त मिठो हुँदैन। कस्तो भएको छ?
मिठो।
त्यो केचपसँग खानुपर्छ। ल यहाँ चाहिँ मेरो पालो आयो। आलु दुईवटा मात्रै हालेको यसमा त, अरू केही नै हालेको छैन, सुजी हो। कस्तो मिठो भएको छ कि, क्रिस्पी आलुको फ्लेभर होइन, त्यसमा चाहिँ जिरा तोरी हालेको एकदम टेस्टी। तपाईँहरू पनि खानु होला बनाएर। मैले पनि युट्युब हेरेर नै सिकेको हो। खाइरहनु जस्तो लाग्यो। आजको भिडियो चाहिँ म यही टुङ्ग्याउँछु, बाँकी चाहिँ अर्को भिडियोमा। बाई।